एउटा राइट एङ्गल ट्रायङ्गल छ, एउटा राइट एङ्गल ट्रायङ्गल हाम्रो क्वेसनमा छ, देख्नुभयो नि। एउटा राइट एङ्गल ट्रायङ्गल छ भने त्यो राइट एङ्गल ट्रायङ्गलको के छ त भन्दाखेरि यहाँ हेर्नुहोस्, बीमा चाहिँ 90 डिग्री छ अरे। अनि एसी भनेको तपाईँको एसी भनेको एउटा साइड छ अनि एबी भनेको पनि एउटा साइड छ। अब यो भनेको एक्स प्लस 4 सेन्टिमिटर दिएको छ, ल हेर्नुहोस् क्वेसनमा। अनि त्यस पछाडि गएर बिसी भनेको एक्स प्लस 2 सेन्टिमिटर दिएको छ, यो पनि क्वेसनमा हेर्नुहोस्। त्यसपछि गएर एबी भनेको हाम्रो के देखा त, यो एक्स सेन्टिमिटर भनेर दिएको छ। अब तपाईँले राइट एङ्गल ट्रायङ्गल पनि देख्नुभयो, सबै साइड पनि देख्नुभयो। अब सबै साइड देखेपछि अब हामीले के गर्छौँ भने नाउ हेर्छौँ, now by using the relation, हामीले के युजिङ the relation, हामीले के रिलेसन प्रयोग गरौँ, using the relation RELA relation, हामीले के रिलेसन प्रयोग गरौँ। अब हेर्नुहोस्, H square equal to P square plus B square भन्ने पाइथागोरस रिलेसन प्रयोग गरौँ। अब यो त युनिभर्सल फर्मुला हो। अब हाम्रो ट्रायङ्गलको बेसमा चाहिँ हेर एसी आयो, एसी स्क्वायर आयो, यहाँ एबी स्क्वायर आयो, यसलाई पी मानिनुहुन्छ, यसलाई पनि माने हुन्छ। अब हामीले यसैलाई मान्ने हो, एक्स स्क्वायर आयो प्लस बी भनेको कति हो, एक्स प्लस अब एसी स्क्वायर आयो होइन। अब एसी स्क्वायर आयो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हाम्रो के आयो त, यहाँ एसी स्क्वायर आयो। एसी स्क्वायर आएपछि यहाँ पी भनेको के हो, एसीलाई राखौँ, एबी स्क्वायर। यो रेफरेन्स एङ्गल नदिएको बेला एलाई र एलाई जुनलाई सपोज गरे पनि हुन्छ, तर हामीले पिएससीलाई सपोज गरौँ र गर्दाखेरि बिसिए सपोज गऱ्यौँ, हाम्रो फिगर अनुसार भयो। अब तपाईँहरूले के गर्नु त, एसीको भ्यालु त युज गर्नुहोस्, एक्स प्लस 4, अब सेन्टिमिटर लेख्न छोडौँ मैले है। अनि यहाँ कति भयो, यहाँ एबी भनेको एक्सको, अब यहाँ हेर्नुहोस् स्क्वायर भयो, प्लस बिसी भनेको एक्स प्लस 2को पनि यहाँ के भयो, स्क्वायर भयो, देखिहाल्नुभयो। अब देखिसकेपछि यसलाई त फर्मुला खोल्दाखेरि कति हुन्छ, एक्स स्क्वायर प्लस 2, ए भनेको एक्स, बी भनेको 4 भयो, प्लस बी स्क्वायर भनेको 4को स्क्वायर हो। बडो सिम्पल स्टाइलले गरेँ है मैले। अनि त्यसपछि यतातिर गएर त अर्को साइडमा यो एक्स स्क्वायर भइहाल्यो, यहाँ के गर्ने भयो, यहाँनिर एक्स स्क्वायर भइदियो। अब के भयो, टु एबी गर्दा टु फर्मुलाको टु, ए भनेको एक्स, बी भनेको फेरि टु, प्लस बी स्क्वायर भनेको त यति भइहाल्यो होइन। अब तपाईँहरूले एक्स स्क्वायर भइहाल्यो, यहाँनिर एट एक्स भयो थाहा पाउनुभयो, यहाँनिर 16 भयो तपाईँहरूले थाहा पाउनुभयो है। थाहा पाउनुभयो भने यतातिर कति भयो, टु एक्स स्क्वायर भइसक्यो, यहाँ कति भयो, फोर एक्स भयो, यहाँनिर फोर भयो। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भने हेर्नुहोस् है, राइट ह्यान्ड साइडका चिजलाई लेफ्ट ह्यान्ड साइडमा लिन सक्नुहुन्छ। लिँदाखेरि कति भयो, प्लस एट एक्स आयो, यहाँ प्लस 16 छँदैछ, माइनस टु एक्स स्क्वायर आयो, यताबाट आउँदा माइनस फोर एक्स भयो, माइनस फोर इक्वल टु जिरो भयो, तपाईँहरूले देख्नुभयो। अब तपाईँहरूले देख्नुभयो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यो माइनस टु एक्स स्क्वायरबाट एक्स स्क्वायर घटाउँदा माइनस एक्स स्क्वायर रहने भयो। अनि के गर्ने हो, eight x minus four x गर्दाखेरि कति रह्यो त, यहाँ फोर एक्स हुने भयो होइन। यदि हुने भयो भने अब तपाईँहरूले के गर्नुहुन्छ त, यो 16बाट यो माइनस 4 घटाउँदा प्लस 12 रहने भयो, अब जिरो आयो। हेर्नुहोस्, अब हामीले के गर्छौँ भने, अब यहाँ के गर्छौँ भने सुन्नुहोस्, अब यो ए स्क्वायर अथवा बी स्क्वायरको पार्ट नेगेटिभ हुनुहुन्न भयो भने यसलाई पोजिटिभ बनाउनु पर्छ। यो माइनस थियो प्लस भयो, यो प्लस थियो के भयो माइनस भयो, यो प्लस थियो के भयो यहाँ माइनस भयो, अनि कति भयो त यति आयो। अब हामीले वास्तवमा यो जिरा यो माइनसलाई स्याट्टै यता लगेर फालेपछि यो हराउँछ, अनि x square minus four x minus 12 equal to zero भयो देख्नु। अब यसलाई हामीले के गर्दैछौँ त, रिसल्भ इन्टु फ्याक्टर गर्दैछौँ। अब रिसल्भ इन्टु फ्याक्टर गर्दा कति गर्ने त, ल हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस्, हामीसँग कति आयो त, हेर एक्स स्क्वायर आइदियो, अनि के भयो माइनस फोर एक्स आयो, माइनस 12 आयो, यहाँ जिरो आयो। कन्फ्युज नहुनु होला है, मैले यता लेख्दै आएको छु। ल हेर्नुहोस्, अब यो भनेको रिसल्भ इन्टु फ्याक्टर गर्दा कति हो, यसलाई त सिक्स माइनस टू लेख्न पनि पाइयो। हेर्नुहोस्, मल्टिप्लाई गर्दा 12 आउने, एड अथवा सब एड एडिसन गर्दा एड गर्दा अथवा सब्ट्र्याक्ट गर्दा माइनस फोर एक्स हुने भनेको त यही कन्डिसन हो। हेर यहाँ जिरो भयो। अब हेर्नुहोस्, x square minus six x plus two x minus 12 equal to zero आयो। अब हेर्नुहोस्, एक्स स्क्वायर एक्स कमन झिक्ने हो भने त एक्स माइनस सिक्स आयो, अनि त्यसपछि यहाँ टूमा झिक्ने हो भने एक्स माइनस सिक्स आयो, यहाँ जिरो आयो। अब हेर्नुहोस्, अब हामीले गर्दैछौँ, तपाईँहरूले देख्नु भएकै छ है। ल हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, एक्स प्लस 2 एउटा आयो, अनि एक्स माइनस 6 एउटा आयो, यहाँनिर 0 भयो। अब आइदर गराउँदा, आइदर भनेको x plus 2 equal to त 0 आयो, यसले के इम्प्लाइज गर्छ? एक्स इक्वल टु माइनस 2 भन्ने गरौँ। अर के गर्छ त? X minus 6 equal to 0 आएपछि implies x equal to 6 centimeter आयो। अब बुझ, अब हाम्रा त दुईटा साइड आयो नि प्रिय विद्यार्थी भाइ बहिनीहरू, दुईटा आयो। यसरी दुईटा साइड भन्दा पनि एक्सका भ्यालु दुईटा आयो, तर कुनै पनि ट्रायङ्गलको साइड नेगेटिभ हुने त कुरै भएन, त्यही भएर यो भ्यालु हामीले लिनै परेन। अब हाम्रो पोजिटिभ लिने भ्यालु चाहिँ एक्स इक्वल टु पोजिटिभ लिनु पर्यो। पोजिटिभ लिएपछि सो अब side, so the sides of the triangles are SID sides of triangle ABC are भनेर यहाँ राखिदिउँ। आर भनेर कति कति आयो त? अब एबी राख्नुहोस्। तपाईँले पहिला निकाल्न एबी भनेको कति हो? एबी भनेको एक्स हो, यो भनेको 6 सेन्टिमिटर आयो। अनि बिसी निकाल्नुहोस् है। अब बिसी निकाल्दाखेरि कुन हुन्छ त? ए बिसी निकाल्नुहोस्। बिसी भनेको कति हो? बिसी भनेको एक्स प्लस 2 हो। यो भनेको कति हो त? यहाँ 6 प्लस 2 भनेपछि कति सेन्टिमिटर आयो त? भनेपछि 8 सेन्टिमिटर आयो। अब एबी आयो, बिसी आयो। अब एसी आउँदाखेरि हेर्नुहोस्, एसी भनेको कति आयो त? एक्स प्लस 4 सेन्टिमिटर आयो। यो भनेको कति हो त? अब यहाँ 6 प्लस 4 भनेको 10 सेन्टिमिटर भयो। अब हाम्रो कुरा के बुझियो त भन्नुहुन्छ भने यहाँ साइड हेर्दा फर्स्ट साइड 6, सेकेन्ड 8, थर्ड चाहिँ त 10 छ। अब कम्पेयर हाम्रो थर्ड नम्बर, अब हामीले के भनेको छ नि, अब सेकेन्ड नम्बर फर्स्ट नम्बर क्वेसनमा हामीले भनेको अब यो चाहिँ वास्तवमा भन्ने हो भने क्वाड्रेटिक इक्वेसन फर्म गर भनेको, which is the, यसले एक नम्बरको एन्सर दियो। ल which is the required REQUI required quadratic equation, quadratic REQUI RED होइन, REQUI RED required quadratic equation, QUADRA quadratic यो इक्वेसन भयो। देख्नुभयो नि, हेर यो इक्वेसन भयो। अब हाम्रो फर्स्टको एन्सर त क्वाड्रेटिक इक्वेसन फाइन्ड गर भन्ने थियो, हामीले निकाल्यौँ। सेकेन्डको equation number of sides are, so side the sides of, अब सेकेन्डमा हेरौँ, सेकेन्डमा के भने sides of triangle are कति कति छन् त? एउटा 6 सेन्टिमिटर, एउटा 8 centimeter and 10 centimeter, 10 centimeter respectively, RESPECTIVELY respectively आयो। अब थर्डमा के छ त भन्दाखेरि थर्डमा त कम्पेयरिङ छ। कुन कुन कम्पेयर गर्ने हो त भन्दाखेरि अब हामीले थर्डमा अब फर्स्ट टु अब कम्पेयर गर्दाखेरि अब हामीले के गरौँ, सबभन्दा सानो र ठुलो compare, longest to the shortest भनेको छ नि। अब लङ्गेस्ट भनेको एसी हो अनि सर्टेस्ट भनेको एबी हो। देख्न है, लङ्गेस्ट भनेको 10 हो, सर्टेस्ट भनेको 6 हो। अब यो भनेको कति हो त? 6 र अब एसी भनेको 10 र कति अरे, एसी भनेको 10 र अनि 6 सेन्टिमिटर कम्पेयर गरियो। कम्पेयर गर्दा हामीले यसरी पनि त लेख्न सक्छौँ है। यसरी लेख्न सकेपछि 10 अपन 6 गर्ने हो भने यहाँ 2ले काट्दा 5 र 3 भयो कि भएन? भयो। अब यस्तो वास्तवमा कम्पेयरिङ गर्ने भनेको यस्तो नै हो, यस रेसियो निकाल्ने हो। एबी भनेको यो 5:3 is the required ratio, is the required REQUI required कति भयो? रेसियो भयो। यो तपाईँहरूको कति भयो त? एन्सर भयो। ल अब तपाईँहरूले यो क्वेसन इजिली बुझ्नुभयो होइन? ल यस्तै इम्पोर्टेन्ट क्वेसन फेरि म अर्को भिडियोमा लिएर आउनेछु। तपाईँहरूले भिडियो चाहिँ प्रत्येक दिन हेर्नुहोला र यो पनि क्वेसन एसईईको लागि हदैभन्दा हदै इम्पोर्टेन्ट छ, तपाईँहरूले हेर्नुहोला। ल एसईईको लागि इम्पोर्टेन्ट क्वेसन हो, बुझ्नुहोस् र गर्नुहोस् र ट्यालेन्ट बन्नुहोस् भनेर म तपाईँहरूलाई रिक्वेस्ट गर्दै फेरि अर्को भिडियोमा आउने गरी अहिले म तपाईँहरूबाट बिदा हुन्छु। हस् त, धन्यवाद है।